नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र भएका चर्चा अनि परिचर्चाका बारेमा हामी तपाईँसँग मसिनो गरी केलाएर जानकारी दिने प्रयास गरिराखेका हुन्छौँ। अहिले कुरै गर्नुपर्दाखेरि गण्डकी क्षेत्रमा मेला र महोत्सवको सिजन चलिराखेको छ। हुन त मेला र महोत्सव पोखरामा लागि नै रहन्छ। इभेन्टको सहर भनेर प्रख्यात रहेको सहर पनि हो पोखरा। र यही क्रममा चाहिँ नि अहिले मेला र महोत्सवको क्रममा चाहिँ अहिले महोत्सवको पनि महोत्सव महामहोत्सव भनेर चिनिएको लेखनाथ महोत्सव रहेको छ। यो 21औं लेखनाथ महोत्सवले निकै नै अहिले नयाँ कुराहरू रहिरहेको छ र हामीले विभिन्न उपसमितिका संयोजकहरूसँग पनि कुराकानी गरेका छौँ। विभिन्न नयाँ कुराहरू छन्। ती नयाँ कुरा मध्येमा सबैभन्दा चासोको विषय भनेको अहिले सबैलाई लागेको चासोको विषय भनेको चाहिँ जलपरी रहेको छ। जलपरी आउने भन्ने कुरा थियो, तर जलपरी आउँछ कि आउँदैन भन्ने कुरा थियो, तर यो चाहिँ नि 100% नै आउने भयो। जलपरी चाहिँ जलपरी हेर्नको लागि मान्छेहरू विदेश जाने, लाखौँ खर्च गर्ने र भनौँ न त्यहाँ गएर आफ्नो सेल्फी लिने, होइन भिडियो लिने, त्यस्तो मान्छेलाई इन्ट्रेस्ट लाग्छ। त्यो हामीले नजिकैबाट आफ्नै घर आँगनमा देख्न पाइने भएको छ। 21औं लेखनाथ महोत्सवले हामीलाई त्यो सुवर्ण अवसर चाहिँ प्रदान गरिराखेको छ। र्याली झाँकीहरूका पनि आफ्नै आफ्नै छुट्टै मौलिकता रहेको छ भने त्यहाँ अरू पनि थुप्रै कुराहरू छन्। ती थुप्रै कुराहरूका विशेष रूपमा आज चर्चा र परिचर्चा गर्ने क्रममा रहेका छौँ। हामीसँग हुनुहुन्छ अहिले चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ गोपीचन्द्र बास्तोला हुनुहुन्छ भने अहिले चाहिँ 21औं लेखनाथ महोत्सवको चाहिँ नि उहाँले जिम्मेवारी चाहिँ उहाँले चाहिँ 21औं लेखनाथ महोत्सव 2082 का अतिथि सत्कारका सहसंयोजकको रूपमा चाहिँ जिम्मेवारी लिनुभएको छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। गोपी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो लेखनाथ महोत्सव चाहिँ नि अघिल्लो वर्ष, त्योभन्दा पनि पहिलाको वर्ष, धेरै वर्षहरू हामीले पार गरिसकेका छौँ। यो जति वर्ष बढ्दै गयो त्यति क्रममा चाहिँ यो बृहत रूपमा अगाडि आइराखेको छ, होइन? अहिलेको कुरा सुन्दाखेरि र अहिले तपाईँहरूको जुन यो तामझामका कुराहरू सुन्दाखेरि, जलपरीका कुराहरू सुन्दाखेरि अझ तपाईँहरूले भन्नुभएको जुन दर्शक छन् तीभन्दा पनि बढ्लान् भन्ने अनुमान पनि गरिएको छ। त्यो भित्रको चौरले थेग्न सक्ला?
धन्यवाद यस फेवा टेलिभिजन सहित बहिनीलाई। लेखनाथ उद्योग वाणिज्य सङ्घको 21औं संस्करणको सहसंयोजक, वरिष्ठ सहसंयोजक,
सहसंयोजक, आहा,
अतिथि सत्कारको संयोजक भन्न चाहेँ पहिला।
हजुर, आहा, आहा,
हामी महोत्सवको चाहिँ अब 21औं संस्करणमा छौँ। यस 21औं संस्करणको महोत्सवमा ठिक भन्नुभयो, हामी असाध्यै चाहिँ अब हाम्रा सम्पूर्ण कार्यहरू अब अन्तिम चरणमा छन्। सबै कार्यक्रमहरू, उपसमितिका बैठकहरू, मेलालाई हामी असाध्यै घनीभूत रूपमा छलफल गर्दै अब अन्तिम तयारीका साथ रहेका छौँ र हामी महोत्सवलाई चाहिँ अब एउटा त्यो चौरको आधारमा भन्दाखेरि हामीले आउने जाने दुईटा हाम्रा इन्टर र आउटको चाहिँ ढोकाहरू, ठुल्ठुला ढोकाहरू पनि छन्। त्यो अनुसारको हाम्रो सुरक्षाकर्मीहरू र सुरक्षा चाहिँ उपसमितिहरू त्यही अनुसारको अलाउडमा बस्छ र स्वयं कार्य समिति पनि अलाउडमा बस्छ। त्यो कारणले गर्दा हाम्रो त्यो क्षेत्रफल एउटा कुरो ठुलै पनि छ। हामीले त्यसलाई व्यवस्थित रूपमा चाहिँ अब चाहिँ हामीले व्यवस्था गर्छौँ र त्यो चौरमा चाहिँ अटाउने गरेरै थेग्छौँ र हामीले चाहिँ अब दर्शकहरूलाई चाहिँ त्यहाँ स्वागत गर्छौँ।
आहा, यहाँलाई जोडिहालौँ, होइन, जुन यहाँले थेग्न सक्छौँ, व्यवस्थापन मिलाउन सक्छौँ भनिरहँदा दैनिकी कति जति दर्शकहरू चाहिँ भनौँ न प्रत्यक्ष त्यहाँ आएर अवलोकन गरेको योभन्दा अगाडिको वर्षहरूको रेकर्ड यहाँलाई होला, त्यो पनि बताइदिनुहोस् न।
ठिक भन्नुभयो। अब यो कस्तो छ भने अलिक बढी चाहिँ शनिबारको दिन र बिदाको दिनमा चाहिँ बढी नै दर्शकहरू
आहा, शुक्रबार शनिबारका कुरा गरौँ न। आहा,
आउनुहुन्छ त्यहाँ, होइन। त्यो अवस्थामा असाध्यै पचासौँ हजार मान्छेहरू एकसाथ, तर के हुन्छ भने बिहानमा कोही चाँडै आउने र केही सामान खरिद गरेर बाहिर निक्लनुहुन्छ र आफ्ना आफ्ना विधा भएको हुनाले त्यो विधामा चाहिँ आफ्नो विधा चाहिँ लिने, जस्तो बुढापाका मान्छेहरू दोहोरी सोहोरीमा बस्नुहुन्छ अनि त्यसपछि निस्कनुहुन्छ।
आहा, एकैसाथ सुन्न मन पराउने। आहा,
शिक्षक शैक्षिक प्रदर्शनीका मान्छेहरू बिहानै आउनुहुन्छ, स्कुलहरू त्यसरी नै बाहिरिन्छ।
आहा, आहा,
हामीले फेरि त्यो हरेक विधालाई त्यो अनुसारको व्यवस्थित गरेका छौँ।
आहा,
त्यो चाहिँ जतिसक्दो भिड भए पनि त्यो आफ्नै विधामा व्यवस्थापन तरिकाले आउने जाने हुन्छ, सबै एकैसाथ त बस्नुहुन्न त्यहाँ, आफ्नो आफ्नो विधा हेरेर आफ्नो विधाको कार्यक्रम गरेर जानुहुन्छ।
आहा, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
त्यो हुनाले त्यो अनुसार व्यवस्थित हुन्छ।
यहाँ चाहिँ अब वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, र यहाँलाई सबै कुरा अहिले ओभरअलमा चाहिँ महोत्सवका बारेमा सबै जानकारी पनि भएको हिसाबले यहाँलाई राख्न पनि चाहे। भलिन्टियर चाहिँ यहाँहरूले कति जति खटाउनु भएको छ होइन, सुरक्षाका मापदण्डहरू के के छन् त्यो पनि खुलाइदिनुहोस् न।
धन्यवाद। यो सुरक्षा हाम्रो एउटा सुरक्षा समिति नै भन्ने छ। सुरक्षा समिति हाम्रो कमसेकम 12-15 जनाको सुरक्षा, सामान्य सुरक्षा समिति हुन्छ। त्यसको कभरमा हाम्रा अब महानगरबाट पनि हामीले चाहिँ सुरक्षाको निमित्त भनेर हिजो आजैबाट गइसक्नु भएको छ। हामीले फेरि चाहिँ यो प्रहरी पनि हामीहरूलाई चाहिँ सहयोगको रूपमा महानगरले अलि असाध्यै चाहिँ चासो लिएर हामी के कति चाहिन्छ भनेर उहाँहरूले पनि त्यो खालको खटाउनु भएको छ र बढी चाहिएको भन्ने अवस्थामा पनि हामी पठाउन सक्छौँ भनेर भनिसक्नु भएको छ।
महानगर प्रहरी। खटाउनु भएको छ।
सँगसँगै हामीले सेक्युरिटीहरू पनि फेरि छुट्टै राख्छौँ त्यहाँ। हाम्रो सेक्युरिटी हरेक ठाउँमा चाहिँ त्यस्तै सेक्युरिटीको पनि हाम्रो छुट्टै पेएबल तरिकाले राख्छौँ। नेपालमा सुरक्षा हाम्रो कर्मीहरू नै हुनुहुन्छ फेरि नेपाल प्रहरी, उहाँहरू पनि 30-40 जना दैनिक रूपमा चाहिँ बस्नुहुन्छ त्यहाँ, स्थायी रूपमा बसेर खाने बस्ने व्यवस्था हामी आफैले गर्छौँ।
त्यही बस्ने खाने।
र भोलिन्टियर हाम्रा स्वयं चाहिँ कार्य समिति नै भोलिन्टियर हुनुहुन्छ। त्यसो सुपरिवेक्षण हेर्ने फेरि छुट्टै चाहिँ हाम्रो समिति छ। हाम्रो चाहिँ परिसरमा हेर्ने त्यही खालको चाहिँ एउटा छुट्टै फेरि समिति छ। ल हेर्नु, समिति नै समिति छ, असाध्यै स्तरीय खालको चाहिँ सुरक्षा छ यहाँ।
जे होस्, दर्शकलाई यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नुहुने दर्शकलाई चाहिँ सुरक्षाको कुनै कमी छैन होइन, भलिन्टियरको पनि कुनै कमी छैन यहाँको अनुसारले होइन, र त्यहाँनिर व्यवस्थापन अनुसारले मजाले चाहिँ महोत्सव हेर्न पनि सकिन्छ, आफूलाई मन लागेका कुराहरू किनमेल गर्न पनि सकिन्छ। स्टल कति छन्?
स्टल हाम्रो 335वटा स्टल हुन्छ।
सबै बुकिङ छन्।
केही केही स्टलहरू चाहिँ अझ माग असाध्यै माग भएर हामीले प्रायोजनलाई पनि चाहिँ फेरि थप गर्नुपर्छ भनेर अलिकति थोरै 4-5वटा फेरि अहिले तत्कालै बढायौँ। हामीलाई असाध्यै माग हुन्छ त्यहाँ। लेखनाथ महोत्सव एउटा यो असाध्यै छ यो पहिचान। कोही ठाउँ महोत्सवभरि चाहिँ नगएर भनेर अन्तिमसम्म खाली देखिन्छ, हाम्रोमा भरि भराउ भइसक्यो होला हेर्नुहोस् है, त्यहाँ हुन्छ।
मान्छे नभएर खाली खाली पनि हुन्छ भने यहाँहरूको चाहिँ भिडभाड थेगी नसक्नु पनि हुन्छ। त्यसमाथि पनि स्टल चाहिँ नि धेरै नै स्टल र धेरै नै स्टलमा पनि सबै स्टल बुकिङ होइन। यहाँहरूको कता कता सुन्नमा चाहिँ अहिले चाहिँ जति पनि लेखनाथ उद्योग वाणिज्य सङ्घका नै सदस्यहरूबाट नै यो बुकिङ भएको भन्ने सुनिन्छ होइन। बाहिरबाट जानु भएको छ कि त्यही भित्रका व्यवसायीहरूले बुकिङ गराउनु भएको छ स्टल?
हामीले एक हप्ताको लागि हाम्रा सदस्य, उद्योग वाणिज्य सङ्घको सदस्यलाई एक हप्ताको लागि नै पहिल्यै खुलाइसकेका हुन्छौँ। त्यस पछाडि बाहिरको सदस्यहरूलाई र बाहिरी व्यक्तिहरूलाई भन्छौँ, उद्योग व्यवसायीलाई। त्यो हामी लगभग हाम्रो प्रचार प्रसार जुन एक दिन कुनै दिन हाम्रो प्रचार प्रसार भयो नि, त्यही दिनबाट, त्यो दिनको भोलिपल्टैबाट हामीले खुलायौँ र त्यो 2-4 दिनका दिनमै चाहिँ हाम्रो यस्तो बुकिङ भयो। स्थानीयले असाध्यै स्थानीयलाई अहिले यस्तो भयो कि हामीले ऊर्जा विभिन्न समितिहरूमा राख्यौँ, विभिन्न होमवर्क गऱ्यौँ विभिन्न व्यवसायीहरूसँग र अघेरै हाम्रो चाहिँ यति छिटो चाहिँ तपाईँको चाहिँ प्याक भयो हेर्नुहोस्। हाम्रो स्थानीय व्यक्तिले अधिक मात्रामा स्थानीय व्यक्तिले लिनुभएको छ। अहिले उहाँहरू आफैले गर्ने सक्छौँ है भन्ने खालको आउनुभएको छ।
जे होस्, यहाँहरूले त्यहाँको व्यवसायहरूलाई एउटा ऊर्जा दिने काम त गरिराख्नु भएको छ होइन। अब कुरा गरौँ नयाँ खालको चर्चा र परिचर्चाको कुरा होइन, जुन यहाँले जलपरीहरू ल्याउँदै हुनुहुन्छ, जलपरी ल्याउँदै हुनुहुन्छ। अघिल्लो वर्ष एक्वेरियम थियो, अहिलेको कुरा चाहिँ जलपरीको छ होइन। जलपरी तपाईँले स्थानीयहरूसँग पनि यताउता चर्चा पनि हुनसक्छ होइन, यहाँहरूले प्रत्यक्ष स्थानीयसँग सहकार्य पनि गरिराख्नु भएको छ, कतिको चर्चा चलेको छ यसको चाहिँ नि? तपाईँहरूले चाहिँ नि अघिल्लो वर्ष एक्वेरियम ल्याउँदा चाहिँ अलिकति लसमा गयो, एक्वेरियमबाट चाहिँ नि पैसा त्यो लेभलले उठाउन सकिएन भन्ने कुराहरू थिए भने जुन बाल उद्यानबाट चाहिँ अहिले चाहिँ कस्तो छ, यहाँहरूको अनुमान के छ यसमा चाहिँ लस जाला या यसले चाहिँ नि अलिकति फाइदा लिएला या अथवा चाहिँ होइन नयाँ कुरा ल्यायौँ हामीले, नयाँ कुरा ल्याएर देखाउन पायौँ, के लाग्छ यहाँलाई?
हामीले यो नयाँ चाहिँ गत वर्षको भन्दा छोटै भिन्न खालको चाहिँ अब दर्शकहरूले त्यो रुचाएको हुन्छ र हामीले यो नयाँ खालको ल्याएको हो।
पक्कै पनि।
जलपरीले केही न केही अब चाहिँ घाटामा साँच्चै नजाला, किन भन्दा यो चाहिँ अब नेपालमा भन्दा पनि अब बाहिरी मुलुकहरूमा चाहिँ देखाइने जलपरी साँच्चै नै यो धेरै दर्शकहरूले हामीलाई कस्तो होला के होला भन्ने कौतूहल लिनुभएको छ।
निकै निकै लोभ लाग्दो पनि हुन्छ।
साँच्चै नै के हो र अब चाहिँ जो चाहिँ बाहिर नगइसक्नु भएको छ उहाँहरूको निमित्त त केही कौतूहलको विषय हुने भयो होइन।
अह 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 पक्कै पनि। आहा,
अब कसरी समय चाहिँ पानीभित्र बसिराख्ने अनि त्यहाँ सबै चिज खेल्ने अर्ने है, कति समयसम्म त्यत्रो समयसम्म हरेक चिजहरू त्यहीँ मोबाइल सोबाइल हेर्ने पनि होइन।
पानीभित्र मान्छे। अह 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 अह
त्यो खालको चाहिँ अब पौडिने खालको नि भिन्नै खालको छ नि त हेर्दाखेरि।
अह
त्यो हुनाले दर्शकहरू चाहिँ असाध्यै असाध्यै चासोको रूपमा लिनुभएको छ।
अलिकति अह अह अह
साँच्चै नै त्यो चाहिँ घाटामा चाहिँ नजाला भन्ने हामीलाई लागेको छ।
यहाँसँग चाहिँ स्थानीयले कुराकानी गर्दा या सहकार्य गर्दा चाहिँ त्यो अलिकति इन्ट्रेस्टको विषय पनि लिनुभएको छ होइन? र पक्कै पनि जलपरी चाहिँ हामीले एउटा हेर्नै पर्ने विषयवस्तु पनि हो। मान्छेले आफूलाई कामै भएन या केही पनि काम छैन भनिरहँदा एउटा त्यो उदाहरणको विषय पनि हुनसक्छ, आफूभित्रको स्केल हो। यदि मान्छेले स्केललाई अगाडि बढाउँछ भने ऊ कहीँ गएर पनि भोकै बस्न सक्दैन, कहीँ गएर पनि उसले काम नपाउने चान्सेस पनि हुँदैन। हामी नेपालीमा चाहिँ स्केललाई पछाडि राखेर लगानी लगाएर तुरुन्तै त्यसको बेनिफिट पाइहाल्ने एउटा चासो रहन्छ होइन, त्यो सोच रहन्छ। त्यसले गर्दाखेरि पनि कतिपय हामीले युवा पुस्तालाई अहिले गुमाइराखेका छौँ, उहाँहरूले बुझिराख्नु भएको छैन, बुझाउनको लागि पनि जरुरी रहन्छ। अब कुरा गरौँ जलपरीको बारेमा त कुराकानी गरिहाल्यौँ। जुन चाहिँ नि बिजनेस टक सो भनेर अहिले राख्नु भएको छ होइन, यो चाहिँ नयाँ हो यो वर्षबाट।
हजुर हो।
यो सोच चाहिँ कसरी आयो?
अब
अलिकति नयाँ तरिकाले भनौँ न, यो टेक्निकल कुरालाई जोड्ने हो कि भन्ने। अब बिजनेस टक सोमा बिजनेसलाई कसरी बढाउने कुरा हुन्छ कि अथवा बिजनेस हामी यसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ कि त्यहाँ टेक्निकल कुराहरू हुन्छ कि हुन्छ?
हामीलाई लाग्यो यो विषम परिस्थितिमा महोत्सव हुन्छ कि हुँदैन भन्ने धेरै धेरै ठाउँमा चाहिँ मान्छेलाई लागेको छ।
पक्कै पनि।
साँच्चै नै व्यवसायको स्थिति हेऱ्यो भने कमजोर छ नि त। यो मनोबल उच्च बनाउनुको निमित्त चाहिँ होइन महोत्सव त उद्योग वाणिज्य सङ्घले गर्नै पर्छ है, गरियो भने नै यहाँका चाहिँ व्यवसायहरू चाहिँ कसलाई ऊर्जा मिल्ला कमसेकम होइन होला भन्ने हिसाबले चाहिँ अनि हामीले सोच्यौँ अब कमसेकम अलिकति फरक तरिकाले पृथक तरिकाले जानुपर्छ।
गर्नै पर्छ।
सधैँ त्यो चाहिँ स्टलहरूको मात्रै देखाउनु हुँदैन। यहाँका उद्योगिक व्यवसायहरू पनि कमसेकम के कस्तो अवस्थामा रहेको छ भन्ने कुरा हाम्रा स्वयं सदस्य व्यवसायलाई पनि त्यो खालको आवश्यक ठानियो हामीले।
पक्कै पनि।
र हाम्रा उद्योगिक व्यवसायले नि उजागर गर्नुहुन्छ नि यहाँ अवस्था कस्तो छ त नि, वास्तविक व्यवसायको चाहिँ उद्योग हेरेको कस्तो अवस्था छ, सामान्य व्यवसायको अवस्था कस्तो छ भने कृषिको अवस्था अहिले कस्तो छ त नि भन्ने हिसाबमा
भनेपछि व्यक्तिले आफूले बुझेको क्षेत्रको अवस्थाका बारेमा कुराकानी गर्ने।
अवस्था बारेमा चाहिँ भोलि हाम्रा नयाँ आगन्तुक व्यवसायहरूलाई पनि ऊर्जा मिल्छ नि त।
अह
साँच्चै उद्योग व्यवसाय त गर्नु पर्दो रहेछ नि।
अह
हिजोको अवस्था कस्तो थियो सामान्य व्यक्तिहरूको भने आज कुन ठाउँ पुगेको छ त लेभल भन्ने त्यो खालको लेभल देखाउनुको निमित्त साँच्चै नै चाहिँ यहाँ स्थानीयमै रोजगार प्रवर्धन उद्योगहरू गरौँ, यहीँ रोजगार मिल्छ, विदेश नजाउँ भन्ने हिसाबले हामीले चाहिँ यो गरिएको हो।
भनेपछि त्यो चाहिँ एक प्रकारको सकारात्मक तरिकाले, पोजिटिभ तरिकाले गरिने एउटा बिजनेस टक सो हो र आफ्नो अनुभव सुनाउने एउटा थलो पनि हो।
थलो हो, एउटा पाठशाला हो, वास्तविक व्यवसायको पाठशाला पनि हो कि हो।
त्यहाँनिर पाठशाला पनि हो। पक्कै पनि यो एक प्रकारको अहिलेको जेनेरेसनलाई आवश्यकता पनि थियो। यहाँहरूले मनोरञ्जनका कुराहरू त छँदैछन् होइन, सबै कुरा त यहाँले दिनु नै भएको थियो। यो चाहिँ नि पहिलो पटक यहाँहरूले गर्नुभएको कुरा चाहिँ निकै नै सान्दर्भिक पनि छ, त्यो कारणले पनि मैले यहाँलाई जोडेँ। र कतिपय पटक चाहिँ कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ भने के हुन्छ बिजनेसमा, बिजनेस टक सो त भनेको छ, के हुन्छ भन्ने कुरा पनि हुन्छ होइन, त्यो हिसाबले पनि मैले जोड्न चाहेँ। अब कुराकानी गरौँ, अब भनौँ न विभिन्न तपाईँको 3 गतेबाट स्टार्ट हुन्छ। 3 गते त तपाईँको र्याली झ्याकीहरूलाई चाहिँ सम्मान गर्दा यताउता गर्दा उद्घाटन गर्दा नै बित्ने भयो होइन। त्यस पछाडि हाम्रो 14 गते इन्डिङ हुन्छ। त्यो बिचमा हुने कार्यक्रमहरूका तालिकाहरू सरसर्ती के के होलान् बताइदिनुहोस् न।
सरसर्ती गर्दा हामी साँच्चै नै कस्तो यस्तो फरक छ कि होइन उद्योग वाणिज्य सङ्घको। अहिले तपाईँले भने अब झाँकी र्यालीको पहिलो दिन व्यवस्थित तरिकाले हामीले गर्ने भनेका छौँ। सायद फेवा टेलिभिजनलाई त्यो चाहिँ अब कैद गर्नको निमित्त सायद अध्यक्षज्यूले अनुरोध गर्नुभएको छ होला, को कति आयो कसरी आयो होइन। त्योबाट पनि हामी प्रष्ट हुन्छौँ कि पहिलो दिन को चाहिँ सुरुसँगै होइन अन्तिमसम्मको चाहिँ त्यो देखाउने महोत्सवको पहिलो दिन हामीलाई थाहा हुन्छ कि यो महोत्सव कस्तो राम्रो हुँदैछ भन्ने। र सँगसँगै हामीले के गरेका छौँ भने भोलिपल्टबाटै हाम्रो चाहिँ अब सामान्य एउटा चाहिँ हाम्रो स्कुल स्तरीय चाहिँ डान्स प्रतियोगिता हामीले राख्छौँ, बिहानैबाट राख्छौँ।
सुरु भइसक्छ।
त्यो बिजनेस टक भन्ने पनि हामीले त्योभन्दा अझ अगाडि राख्छौँ। हामीले केही दिनहरू बिराएर हामीले यसपटक चाहिँ 3 दिन गर्ने विचार गरेका छौँ। त्यो खालको राम्रो खालको भयो भने हामी अर्को अर्को वर्ष पनि फेरि बढाउँ। अहिले हामीले 3 दिनलाई विचार गरेका छौँ होइन भने हामी त्यस पछाडि त्यो भइसके पछाडि बिच बिचमा हामी यो महिलाहरूको सम्मानमा रत्यौली कार्यक्रमहरू सँगै सँगै फेरि सम्मान स्वरूप राख्छौँ।
बढाउन सकिन्छ। यो लेखनाथले गर्ने रतौलीले त निकै चर्चा पनि पाएको छ होइन?
हजुर हजुर।
र यो चाहिँ भनौँ न अब विदेशतिर पनि चाहिँ रतौली भनेको के हो त भन्ने कुरा चाहिँ बिहे घरमा मात्रै नभइकन चाहिँ सबैजनाले अब जातित्वको हिसाबले सबै जातित्वमा रतौली नखेलिने होइन, त्यो हिसाबले पनि रतौलीलाई चाहिँ नि यसलाई चाहिँ एउटा सबैजनालाई चिनाउनु पर्छ भनेर जुन अभियान गरेको छ यो रतौली।
छ। अनि सँगै हजुरको चाहिँ के छ भने त्यस पछाडि कोही कोही लोकदोहोरीका कार्यक्रम पनि हामीले फेरि बिचमा बिचमा पस्कन्छौँ, हेर्नुहोस् होइन। अनि यहाँ लोक उन्मुख चाहिँ जात जातिहरूको सम्मानमा हामीले देखाउँछौँ नि लोक होइन। त्यो झाँकी र्यालीमा जो आउनुहुन्छ त्यस पछाडि पनि हामी फेरि तपाईँको चाहिँ यहाँको कल्चर, जो जो लोक कल्चर छ त्यो कल्चर पनि हामीले सो गर्छौँ। त्यो बिचमा पनि हेर्नुहोस् दैनिक रूपमा कल्चर गर्छौँ। अब हाम्रो चाहिँ त्यहाँको कवि हाम्रो शिरोमणि होइन कविको रूपमा पनि हामी चाहिँ वाचन कार्यक्रम पनि फेरि बिच बिचमा गर्दै जान्छौँ। यस्तो खचाखच हुन्छ कि कार्यक्रमहरू हेरौँ हेरौँ जस्तो होइन। हास्यव्यङ्ग्य कलाकार सहित पनि आउनुहुन्छ, कार्यक्रम हुँदै जान्छ होइन।
एक पछि अर्को कार्यक्रम, एक पछि अर्को कार्यक्रम।
बेलुकीमा फेरि हामी चाहिँ पब कन्सर्टहरू पनि कार्यक्रम गर्ने भनेका छौँ। ल हेर्नुहोस् लगातार रूपमा हाम्रा अब चाहिँ कार्यक्रमहरू सबै खालका कार्यक्रमहरू उत्कृष्ट कार्यक्रमहरू सबै व्यवस्थित तरिकाले गर्न लायक छन्, गर्छौँ पनि।
एक पछि अर्को कार्यक्रम, एक पछि अर्को कार्यक्रम, उत्कृष्ट कार्यक्रम छ। यहाँ चाहिँ यो जुन चाहिँ नि अतिथि सत्कारको सहसंयोजकको रूपमा पनि हुनुहुन्छ होइन?
हजुर।
यो अतिथि सत्कारको सहसंयोजकको रूपमा यहाँलाई जोड्न मन लागेकै कुरा हुन त अहिले तपाईँहरूले भन्दा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घको इतिहासले पहिलोपटक चाहिँ महिला अध्यक्ष पाएको छ। सम्भवतः कुरै गरौँ भने पोखरा उद्योग वाणिज्य सङ्घमा पनि अहिलेसम्म महिला अध्यक्ष हुनुभएको छैन होइन? यो एउटा इतिहास रचेको छ लेखनाथ उद्योग वाणिज्य सङ्घले। कतिपय पटक यो स्वागत र सत्कारको काममा चाहिँ महिलालाई नै राखिन्छ होइन? यहाँनिर पुरुषलाई पनि स्वागतमा सत्कारमा राख्दाखेरि उत्कृष्ट हुन्थ्यो होला। यहाँले चाहिँ कसरी व्यवस्थापन मिलाउनु भएको छ?
लेखनाथ महोत्सव कस्तो हो भने यो सबैले सम्मान गर्न लायक पनि के हो भने म व्यक्ति मात्रै होइन कि, म व्यक्ति त एउटा चाहिँ संयोजक भएँ, हजुरले भन्ने गरेर महिला उत्तिकै लाग्छन्। त्यहाँका जात जाति भाषाभाषी सबै चाहिँ महोत्सवलाई कसरी चाहिँ सहयोग गर्ने भनेर उहाँले लाग्नुहुन्छ र विभिन्न ठाउँबाट जो चाहिँ दर्शकहरू आउनुहुन्छ, जो हाम्रा चाहिँ अतिथिहरू आउनुहुन्छ नि, त्यो अतिथिहरूलाई हामी सम्मान गर्नु हाम्रो कर्तव्य हुन्छ। हामी पनि गएर उहाँहरूको चाहिँ महोत्सवहरू अवलोकन गर्छौँ भने हाम्रा अतिथिहरू पनि यहाँ आएर विभिन्न त्यहाँ भएको जे जे हामीले पस्किएका छौँ त्यो सबै चिजवस्तु हेर्नको निमित्त अतिथिहरू आउनुहुन्छ। ती अतिथिहरूलाई सकेसम्म हामी यहाँ गेटमै चाहिँ सम्मान गर्न चाहिँ उहाँहरूलाई लिएर जान्छौँ, पुग्छौँ।
पुग्छौँ।
अनि हाम्रो कर्तव्य पनि हो हाम्रा चाहिँ महोत्सवहरूलाई राम्रो गर्नको निमित्त हाम्रा चाहिँ अतिथिहरू आइदिनु भयो भने नै हाम्रो चाहिँ सम्मान पुग्ने हो र हाम्रो स्तर अझै बढ्दै जाने हो भन्ने हामीलाई लागेको भएर त्यस अतिथि सत्कारमा सबै खालका चाहिँ हाम्रो
होला। अझै बढ्दै जाने। सबै खालका समितिलाई जोड्नु भएको छ।
समितिहरूले चाहिँ आउनुहुन्छ,
सबै समिति चाहिँ त्यहाँ पस्किनु पर्यो।
पस्किनुहुन्छ। विभिन्न ठाउँमा त स्टेजसम्म लगिजाने अथवा चाहिँ त्यो चाहिँ हाम्रा स्टलहरू अवलोकन गर्ने आफ्ना आफ्ना चाहिँ फेरि समितिहरू छन्। त्यस्तो खालको अतिथि सत्कारमा हामी लागेका छौँ।
जुन अतिथि सत्कारकै कुराले मलाई जोड्न मन लागेको अर्को विषय चाहिँ अघिल्लो वर्ष पनि हाम्रो फेवा टेलिभिजन यहाँहरूसँग नजिकै रहेर सहकार्य पनि गर्यो। धेरै उपसमितिका संयोजकलाई चाहिँ अन्तर्वार्ता लिने क्रममा चाहिँ अहिले चाहिँ हामीले अतिथिको लागि अतिथि सत्कार भनेर अतिथि घरै बनाएका छौँ भन्ने कुरा पनि राख्नु भएको थियो। अहिले चाहिँ व्यवस्थापन के छ?
हाम्रो सचिवालयको आडैमा हामीले त्यो अनुसार अतिथि सत्कार अझ व्यवस्थित तरिकाले आइसके पछाडि आराम गर्ने तरिकाले सुन्तलै खुवाएर होइन, हाम्रो त सुन्तला प्रदर्शनीबाट सुरु भएको नि है, यो बेलाको सुन्तला फेरि महत्त्व पनि छ होइन।
अझ खुवाएर अतिथिलाई तपाईँहरूको सुन्तला खुवाउने चलनै छ।
हामी त्यो खालको व्यवस्थित रूपमा घर छ, त्यसमा हामी चाहिँ अतिथिहरूलाई राखेर सम्मान गर्छौँ। उहाँहरूको चाहिँ उहाँहरूबाट नि हामी के लिन्छौँ, अब तपाईँहरूको महोत्सव के छ, तपाईँहरू कहिले गर्दै हुनुहुन्छ भन्ने उहाँहरूले लिनुहुन्छ। हामी पनि त्यही अनुसारको सोधपुछ गर्छौँ र यसरी चाहिँ हामी भित्रै आउँछौँ भनौँ। हजुर।
यो अब अतिथि सत्कारका कुराहरूलाई रोक्दै फेरि अब अलिकति अलिकति गहन विषयमा छलफल पनि गरौँ होइन। यो जुन चाहिँ नि लेखनाथ उद्योग वाणिज्य सङ्घले अहिले 21औं महोत्सव गरिसकेको छ र 21औं महोत्सव गर्दा भनौँ न धेरै दर्शक भित्र्याउनेमा एक नम्बरमै पर्छ लेखनाथ महोत्सव चाहिँ। यो हिसाबले पनि यसको व्यापारिक कस्तो छ, यसको आम्दानी कति छ भन्ने आकलन पनि गर्न सकिन्छ हेर्दा पनि होइन। यो हिसाबले पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नै एउटा आफ्नै त्यो खालको चाहिँ महोत्सव गर्ने आफ्नै स्थान भइदिए हुन्थ्यो भन्ने धेरैलाई चाहना पनि छ। त्यो विषयमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
गत हाम्रो अभिभावकहरूले अब हिजोको दिनमा चाहिँ लिन खोज्नु भएको थियो कतै जग्गा त्यस्तो खालको, त्यो अवस्था अब अहिले रहेन, किनभने यसको मूल्य नै अधिक मात्रामा पुग्न गयो होइन।
आहा, बढिसक्यो। अँ
अब त्यो अवस्था चाहिँ हामी सकौँ जस्तो लाग्दैन। राज्यकै हामी चाहिँ सार्वजनिक जग्गाहरू जो छ अहिले त्यसैलाई प्रयोग गर्ने हो।
आहा,
हुन त अहिले व्यक्तिको जग्गामा हामीले चाहिँ भाडामा लिएर गरेका छौँ, तर हाम्रा केही त्यस्ता जग्गा जमिनहरू छन् है, अझै पनि छन्। जस्तो हाम्रो प्रस्तावित चाहिँ रङ्गशाला भनेको बनालिएको पनि छ, त्यसमा अलिकति थोरै अलिकति जग्गा त साँघुरो होला, तैपनि त्यसलाई व्यवस्थित रूपमा गर्न सकियो भने त्यहाँ पनि ठाउँ छ।
आहा,
बेगनासतालकै त्यो चाहिँ वल्लो ड्याम साइडको आडोमा त्यो लामो गरेर पनि छ, त्यसलाई पनि व्यवस्थित गर्न पनि सकिन्छ, सकिन्छ।
त्यहाँ पनि छ। आहा आहा, अझ अझ उत्कृष्ट हुन्थ्यो किनकि बेगनासतालको।
तर के हो भने त्यहाँ यातायातको अलिकति चाहिँ व्यवस्थित गर्न सकिँदैन कि हुन त अहिले बाटो बनेर हामीलाई अलिकति सहज भएको छ।
अह अह अह,
अहिले ठुलो जुन चाहिँ हाम्रो चाहिँ 6-4 लेनको बाटो राम्रो बन्यो, त्यसले गर्दा बिस्तारै चाहिँ त होला।
उहुँ, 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 उहुँ,
तैपनि अब बाहिरिने र भित्रिने बाटोहरूको अवस्थामा अलिकति असहज हुन्छ कि भनेर हामीले चाहिँ त्यसको चाहिँ होमवर्क गरिरहेका छौँ कि यसको अध्ययन गरिरहेका छौँ।
उहुँ, उहुँ, उहुँ,
भोलिको स्थितिमा सधैँ चाहिँ अर्कोको जग्गामा सकिँदैन, उहाँहरूले पनि केही गर्नुहोला, हामी त्यतातिर पनि अध्ययन गरिरहेका छौँ।
उहुँ, उहुँ। पक्कै पनि यहाँहरूको सोच, किनभने सार्वजनिक एउटा उद्योग वाणिज्य सङ्घ भनेको सरकारसँगै जोडिएको एउटा संस्था होइन, र यसले चाहिँ अब स्थानीय व्यवसायहरूको हक र हितकै लागि लड्ने एउटा संस्था पनि हो भने स्थानीय व्यवसायलाई नै अगाडि बढाउनको लागि, प्रवर्धन गर्नको लागि सरकारलाई गरिने एउटा थप एउटा सहयोग, एउटा इट्टा थप्ने काम पनि उद्योग वाणिज्य सङ्घले गर्छ। यहाँले राख्नुभएको कुरा एकदमै सान्दर्भिक पनि रहेको छ र जुन बेगनासतालको एरियालाई समात्न सकियो भने सात तालको सहर भनेर जुन लेखनाथलाई चाहिँ एउटा सुन्दरताको प्रतीक मानिन्छ होइन, सबै कुराले उत्कृष्ट, त्यो भूमि पनि एउटा चाहिँ उत्कृष्ट मानिन्छ, सुरक्षाको हिसाबले धेरै कुराका हिसाबले पनि मानिन्छ। त्यो हिसाबले पनि यहाँहरूलाई चाहिँ अग्रिम शुभकामना पनि भन्छु। पक्कै पनि छिटै नै हामीले चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्नै चौर लिएर महोत्सव गरेको हामीले देख्न पाइयोस् भन्न चाहन्छु।
धन्यवाद।
र यो भनौँ न खर्च पनि निकै हुन्छ, आम्दानी पनि तपाईँहरूको राम्रै हुन्छ। कति जति खर्चको आकलन होला अहिलेको वर्ष, आम्दानी कति होला, बचत कति गरिएला होइन, बचत भएका रकमहरू चाहिँ कता कता परिचालित होला, यो पनि खुलाइदिनुहोस् न। एउटा चासोको विषय भएर यहाँ वरिष्ठ उपाध्यक्ष भएको भएर पनि मैले राखेँ।
अब यस्तो छ, अब हाम्रो गत वर्षहरूको जस्तो अहिले त्यति धेरै नाफा र आम्दानीको चाहिँ सायद खुम्चिन्छ होला, जति हुनुपर्ने थियो त्यो अवस्थामा चाहिँ हामी नपुगौँला, त्यो चाहिँ हाम्रो टार्गेट अनुसार। तैपनि हामीले लक्ष्य चाहिँ लिएकै छौँ होइन। अब हजुरलाई पत्रकार हामीले सम्मेलनमा पनि भनेका छौँ होइन, कमसेकम त्यो टार्गेटमा हामी अब 10 लाख चाहिँ बचाउने भनेका छौँ नि त हजुरको होइन।
आहा आहा,
90 लाख खर्च हुन्छ, 1 करोड जति चाहिँ हाम्रो ऊ चाहिँ ऊ होला, नाफा होला, खर्च भने 80 लाख तपाईँको चाहिँ खर्च हुन्छ के अरे होइन।
पक्कै पनि। आहा आहा,
90 लाख जतिको चाहिँ हजुरको हामीले आम्दानीको सोच राखेका छौँ। हाराहारीमा लगभग चाहिँ त्यो टार्गेटमा पुग्न अलिक नसकेको अहिले विषम परिस्थितिमा छौँ हामी। अब हाम्रा प्रायोजन, हाम्रा प्रायोजनहरूले सहयोग केही न केही गर्नुभएको छ, तैपनि हाम्रो त्यो लिमिट अलिक पुगेको छैन। तैपनि हामीले धेरै मितव्ययता अपनाउँदै यो चाहिँ महोत्सवलाई व्यवस्थित गर्नको निमित्त र हाम्रा चाहिँ यो आम्दानी भएको स्रोतलाई हाम्रा उद्यमीहरू जो उद्यमीशील बन्न खोज्नेहरू उहाँको लागि हामीले धेरै खालको तालिमहरू, ट्रेनिङहरू पनि दिन्छौँ। महोत्सव भने हाम्रा चाहिँ हामी मात्रै महोत्सवले हामी मात्रै होइनौँ व्यवसायी, हामी व्यवसायभन्दा बाहिर केही चाहिँ सङ्घ संस्थाहरू छ होइन, केही त्यस्तो खालकोलाई पनि हामी सामाजिक क्रियाकलापमा पनि हामी आर्थिक सहयोग गर्छौँ होइन। जस्तै अब हाम्रो चाहिँ कविको रूपमा हामीले जुन सम्मान गर्छौँ त्यो ठाउँमा पनि हामीले केही व्यवस्थित सधैँ सहयोग गरेका हुन्छौँ, गरिरहेका छौँ।
गरिराख्नु भएको छ। आहा आहा,
जस्तो अब हामी औद्योगिक क्षेत्रको लागि पनि केही चाहिँ अब हाम्रो सहयोग रहनेछ, औद्योगिक क्षेत्रको पुनरुद्धारमा हामीले जुन गर्दैछौँ होइन, राज्यसम्म हामीले त्यो पहल चाहिँ गर्नेछौँ, अहिले त्यता पछि जाउँला, त्यो ठाउँमा पनि गर्छौँ।
औद्योगिक क्षेत्रको। आहा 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 आहा,
नव उद्यमीको लागि पनि खर्च गर्ने हो हाम्रो खास वास्तविकता नयाँ उद्यम बनाउने।
ठाउँ क्षेत्र आर्थिक उद्योग व्यवसायको लागि गर्छौँ हामीले।
उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई काम गर्नको लागि सहजीकरण वातावरण सिर्जना गर्नु नै सबैभन्दा ठुलो कुरा रहन्छ। अब कुरा गरौँ, समग्रमा कुराकानी राखिराखेको छु मैले हजुरलाई र कुराकानी गरौँ यो बेलुकाको कन्सर्टको लागि। अब दिउँसोको जुन कार्यक्रम छ त्यसमा लोक प्रतिभाहरू त यहाँहरूले अब लोकल पनि ल्याउनु होला होइन, नेसनल कलाकार पनि ल्याउनु होला। बेलुकाको जुन कन्सर्ट छ यो कन्सर्टको लागि चाहिँ कतिको लोकल ब्यान्डहरूलाई चाहिँ स्थान दिनुभएको छ, लोकल ब्यान्डहरू आछन् कि छैनन् होइन, र यहाँहरूले चाहिँ अब नेसनल ब्यान्डहरू नै बोलाउनु भएको छ कि टार्गेट के गर्नुभएको छ?
होइन,
अहिलेसम्मको जुन व्यवस्थापन छ त्यसलाई सरसर्ती यहाँलाई आइडिया पनि हुनसक्छ, त्यो भएर पनि राखेँ।
हाम्रो यहाँका सकेसम्म त हामी स्थानीयलाई नै यदि राम्रो खालको चाहिँ स्थान दिनुपर्छ भन्ने हाम्रो उद्योग वाणिज्य सङ्घ लेखनाथको एकदम महत्त्व हो कि हरेक चिजको स्थानीयलाई नै प्रमोट गर्नुपर्छ, स्थानीयलाई नै चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ।
स्थान दिनु पर्यो।
हामी लागेका छौँ होइन, गरेका छौँ निमित्त
उत्पादन होइन। समग्रमा चाहिँ सबै खाले कलाकारलाई चाहिँ देख्न पाइन्छ होइन।
देख्न पाइन्छ। हजुर,
र यदि लोकल कलाकारसँग आफूभित्र प्रतिभा छ, उहाँहरूले प्लेटफर्म पाउनु भएको छैन र प्रतिभा देखाउन एकदमै तपाईँ लालायित हुनुहुन्छ अथवा मेरो भित्रको प्रतिभालाई चाहिँ पहिचान नै भएन, अब नेसनल प्लेटफर्महरूले ठाउँ नदिएको पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा पनि यदि कोही छन् भने यहाँहरूलाई सम्पर्क पनि राख्न सक्नुहुन्छ होइन।
सकिन्छ, सक्नुहुनेछ। कोही छ त्यस्तो प्रतिभा छ भने अझै पनि कन्ट्याक्ट गर्नुहोला। सायद कन्ट्याक्ट त गरिसक्नु भएको छ होला, तैपनि नपुगेको भए कन्ट्याक्ट गर्नुहोला, तपाईँको प्रतिभा देखाउनु पाउनुहुनेछ। हजुर,
पक्कै पनि, किनभने कतिपय पटक अब स्ट्रगल फेसमा चाहिँ प्लेटफर्म नपाएका होइन, र कतिपय पटक कस्ता राम्रा राम्रा स्वरहरू भएका प्रतिभाहरू रेस्टुरेन्टतिर गाएका पनि देख्छौँ हामीले होइन। उहाँहरूले चाहिँ एउटा नेसनल आइडेन्टिटी बनाउन पनि मन लागिराखेको हुन्छ। त्यसको लागि प्लेटफर्म भनेको महोत्सव सबैभन्दा राम्रो प्लेटफर्म पनि हो होइन। त्यो कारणले पनि मैले यहाँलाई जोड्न चाहेँ। र लोकगीतको कुरा त सरसर्ती रूपमा लोकललाई नै बढी प्रायोरिटीमा राख्नुभयो होला होइन, त्यसपछि नेसनल पनि राख्नुभयो होला। अहिलेसम्म आकलन छ को कोलाई नामहरू यहाँहरूको लिस्टमा हुनुहुन्छ?
ठ्याक्कै मलाई नाम लिस्टमा त मलाई अलि त्यति धेरै त्यो क्षेत्र अलिक फरक फरक पऱ्यो होइन।
आहा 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 फरक भएर आहा आहा
जे होस्, हामीले कलाकारमा चाहिँ अब लोकल कलाकार राम्रै कलाकारको हिसाबमा र यदि लुकेको प्रतिभाको त्यस्ता खोजी छ भने कार्यक्रममा चाहिँ हामीले त्यो बिचको एउटा टाइम पनि छोडेका छौँ क्या।
आहा छुट्याउनु भएको छ।
जस्तो बिचको हाम्रो पहिलो चाहिँ चरणको कार्यक्रम सकिएर दोस्रो चाहिँ कन्सर्ट कार्यक्रम बिचमा चाहिँ हामीले त्यस्ता प्रतिभा भएका मान्छेहरूलाई हामीले चाहिँ बोलाएका छौँ है।
आहा आहा आहा
अहिले ल आउनुहोस् है, कोही छ हुन्छ भने भनेर हामीले त्यो पनि गरेका छौँ है।
आहा आहा। हुन त तपाईँको कार्यक्रम सञ्चालक शैलेन्द्र सर हुनुहुन्छ क्यारे होइन, उहाँ मार्फत पनि आउनुहुन्छ होला।
नेत्रपाणी सर, हजुर, हो,
नेत्रपाणी सर। आहा आहा। सञ्चालक चाहिँ कार्यक्रम सञ्चालक नेत्रपाणी सर हुनुहुन्छ होइन।
नेत्रपाणी सरले गर्नुहुनेछ हो,
आहा, उहाँले पनि सम्पर्कमा ल्याउनु भयो होला। आहा आहा आहा।
ल्याइसक्नु भएको छ। राम्रै राम्रै कलाकारहरू चाहिँ हो हो हो, ठिक छ।
उहाँसँग धेरै कलाकारको कनेक्सन पनि हुन्छ, त्यो कारणले गर्दा पनि।
मैले त्यो अर्को पटक आउँदा यी कलाकारको बारेमा फेरि भन्नुला।
आहा आहा
म ठ्याक्कै चाहिँ यो विषयवस्तुमा मैले ठ्याक्कै होइन, जस राम्रा कलाकारहरू अब भनौँ न हाम्रा भइरहेका अहिलेसम्म मनोरञ्जन दिने खालका कलाकार नयाँ कलाकारसहित आएर मनोरञ्जन दिनुहुनेछ।
आहा। तपाईँसँग आहा आहा आहा। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। धेरै कुराकानी गऱ्यौँ, ओभरअलमा सबै कुराकानी गऱ्यौँ र सबै कुराकानी बुझ्ने प्रयास पनि गऱ्यौँ र बुझाउने प्रयास पनि गऱ्यौँ हामीले दर्शकवृन्दलाई। केही कुराहरू छुटेका छन् र राख्नुपर्ने कुराहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ।
सबै कुराहरू आइसकेको छ, तैपनि म के भन्न चाहन्छु भने यो क्षेत्रको समग्र विकास, आर्थिक विकासको निमित्त, सामाजिक विकासको निमित्त लेखनाथ उद्योग वाणिज्य सङ्घले एउटा पहल मात्र होइन कि यहाँका सामाजिक सबै सामाजिक सङ्घ संस्थाहरूले यो चाहिँ सहयोगमा गरिने उद्योग यो महोत्सव पनि महोत्सव भएको छ। यसमा धेरै कुराहरू छन् होइन। उद्योग व्यवसाय बनाउनु निमित्त होस् वा चाहिँ क्रेता र विक्रेता होइन, उपभोग गर्ने सम्पूर्ण व्यवसायी त्यस्ता खालका व्यक्तिहरू आएर आफ्नो ज्ञान निमित्त, शिक्षाको ज्ञान होस् वा चाहिँ उद्योग व्यवसाय बन्ने ज्ञान होस् र आफ्ना साथी इष्टमित्र भेट्ने पनि एउटा थलो भएको हुनाले सबै क्षेत्रका व्यक्तिहरू आउनुहुनेछ। त्यहाँ स्वास्थ्यको पनि उस्तै व्यवस्था छ, तपाईँको सुरक्षाको पनि त्यही व्यवस्था छ होइन। कमसेकम हामीले अहिले भित्र मात्रै चाहिँ सिसी क्यामेरा नभए हामीले मेन बाटोसम्म सिसी क्यामेरा चाहिँ व्यवस्था गरेका छौँ होइन। सबै चिजको व्यवस्था छ। आउनुहोस्, अवलोकन गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, यही भन्न चाहन्छु।
यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, निकै व्यस्त हुनुहुन्थ्यो र आगामी पुस 3 गतेको लागि चाहिँ जुन चाहिँ नि एउटा तपाईँहरूको तयारी छ, त्यो तयारी एकदमै सभ्य रूपमा अनि भनौँ न व्यवस्थित रूपमा चाहिँ नि सफल भइसकेको हामीले महसुस गरेका छौँ। फेरि पनि यहाँहरूको सम्पूर्ण टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट साथै फेवा टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु र सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
धन्यवाद फेवा टेलिभिजनलाई, यसको उत्तरोत्तर प्रगतिको होस् र हामी सँगै साथमा हुनेछौँ महोत्सवभरि नै प्रचार प्रसारमा। योभन्दा अघिल्ला वर्षहरूभन्दा यो वर्ष पनि बढी प्रचार त्यो ढङ्गले पोजिटिभ तरिकाले राम्रो गरिदिनु होला भन्दै म पनि धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो गोपीचन्द्र बास्तोला हुनुहुन्थ्यो भनेदेखि 21औं लेखनाथ महोत्सव 2082 का अतिथि सत्कार सहसंयोजकको रूपमा चाहिँ उहाँले जिम्मेवारी लिनुभएको छ र ओभरअलमा कुरा गर्नुपर्दा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सबै कुराको जिम्मेवारी उहाँमा रहन्छ र हामीले थुप्रै कुराकानी गऱ्यौँ र थुप्रै कुराकानीमा पनि महोत्सवभरिका 3 देखि 14 गतेसम्मका कुराकानी पनि हामीले उहाँसँग गऱ्यौँ। ओभरअलमा के के हुन्छ त भन्ने कुराकानी गऱ्यौँ। सबै कुराहरू प्रष्ट रूपमा राखिसकेको छु। यहाँलाई कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।